नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामी मोडलिङ क्षेत्रकै अर्को पनि विशेष भिडियो, विशेष अन्तर्वार्ता लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ र मैले बारम्बार हाम्रो न्युजहरू मार्फत, हाम्रो अन्तर्वार्ता मार्फत तपाईहरुलाई जानकारी गराउने गर्दछु कि विभिन्न क्षेत्रको आफ्नै महत्त्व हुन्छ र त्यसलाई हेर्ने समाजको दृष्टिकोण पनि आफ्नै रहन्छ र त्यो दृष्टिकोण अनुसार त्यो क्षेत्र कतिको अगाडि बढ्न सक्छ या त्यो हराएर जान्छ त्यो पनि निर्भर हुने गर्दछ। र विभिन्न प्रकारका दृष्टिकोण हुँदाहुँदै पनि धेरैले आफ्नो घरको परिस्थिति नाघेर, आफ्नो समाजको भनाइहरू सहेर र ती आउने अपर्च्युनिटीहरूको फाइदा उठाएर अघि बढिरहेको उदाहरणहरू पनि समाजमा धेरै छन्। र यस्तै उदाहरण स्वरूप यो विशेष भिडियो तपाईँ समक्ष लिएर आएको छु र अहिले हाम्रो यो फ्रेममा तपाईँले देखिसक्नु भएको छ, निशा सुब्बा हुनुहुन्छ र उहाँको श्रीमान हुनुहुन्छ। र निशा सुब्बा विशेष गरी अहिले यो जुन सिक्किम टप मोडल जुन इभेन्ट छ, यो इभेन्टमा उहाँ फाइनलिस्ट हुनुहुन्छ, उहाँ विजेता हुनुहुन्छ र एकदमै राम्री पनि देखिरहनु भएको छ। र यो क्षेत्रले धेरै आकर्षित गर्ने गर्छ समाजलाई, महिलाहरूलाई विशेष गरी र टिनेजहरूलाई एकदमै आकर्षित गर्ने गर्दछ। र महिलाहरू विवाहित होस् या अविवाहित होस्, उहाँहरू यो क्षेत्रमा गएर केही अनुभव बटुल्न चाहन्छन् कसैले, र कसैले केही रहर पुरा गर्न चाहन्छन् र कसैले यसै क्षेत्रबाट आफ्नो क्यारियर पनि बनाउन चाहन्छन्। र निशा सुब्बा कुन उद्देश्यको साथ यो क्षेत्रमा उहाँले आफूलाई अगाडि बढाइरहनु भएको छ र मैले उहाँको भने उहाँको श्रीमान पनि हुनुहुन्छ र मलाई के उहाँलाई आज हामीले दुईजना दम्पतिलाई किन लिएर आएका छौँ भने समाजमा हामी गुनासोहरू धेरै पाउँछौँ नि त। श्रीमानबाट श्रीमतीले सपोर्ट नगरेको गुनासो र श्रीमतीबाट श्रीमानले सपोर्ट नगरेको गुनासो आउँछ कुनै पनि क्षेत्रमा अगाडि बढ्नको निम्ति र विवाहित परिवारको उदाहरण दिन पर्दा है। र आज हामी यहाँ दुईजनाकै हामी अनुभव र उहाँहरूको यो जुन चाहिँ एचिभमेन्ट छ यसबारे चर्चा गर्नेछौँ। तपाईँहरू दुईजनालाई स्वागत है। निशा सुब्बा, एकदमै तपाईँलाई बधाई, एकदमै राम्री पनि देखिरहनु भएको छ।
Thank you.
मैले अघि नै भने कि महिलाहरूलाई यो मोडलिङ क्षेत्र भनौँ या एक्टिङ क्षेत्र, राम्रो लाउनु, राम्रो खानु है, राम्रो सुन्दर देखिनु ले कुराहरूले धेरै आकर्षित गर्ने गर्छ नि त है। तपाईँलाई केले आकर्षित गर्यो मोडलिङ क्षेत्रमा?
Thank you for your question, ma'am. मलाई चाहिँ यो क्षेत्रमा चाहिँ सानोदेखि नै मन पर्थ्यो कि यो क्षेत्रमा चाहिँ मलाई चाहिँ अब सानोदेखिको चाहिँ मलाई चाहिँ यस्तो मोडलिङ भन्दाखेरि चाहिँ अब मलाई चाहिँ यस्तो लाग्थ्यो कि टिभीको भित्र चाहिँ हुन्छ नि, टिभीको भित्र चाहिँ जाने धेरै नै इच्छा थियो कि मलाई चाहिँ।
टिभीभित्र पस्ने।
हजुर।
हजुर।
जस्तो कि हामीले चाहिँ कहिले पनि सानोमा पनि टिभीहरू हेर्थ्यौँ नि, अब उनीहरूले चाहिँ अब कति छिटो छिटो अब उनीहरूको देखाउँछ नि, हामी चाहिँ अब हामीहरूको चाहिँ अब नानी देश माइन्ड नि हाम्रो चाहिँ। अब उनीहरू चाहिँ अब टिभीको भित्र चाहिँ अब उनीहरूले यसो डान्स गर्ने, डान्स गर्दाखेरि एकैछिनमा कस्ट्युम चेन्ज गरिकन आउने, फेरि अर्को नि, अब त्यस्तो चाहिँ धेरै मनपर्ने कि मलाई चाहिँ टिभीको भित्र चाहिँ जाने चाहिँ हजुर, धेरै मनपर्ने हो।
जाने इच्छा थियो।
त्यस्तो चाहिँ मलाई मनपर्ने। अन्त
टिभीभित्र जानु चाहिँ अब थुप्रो क्षेत्र हुन्छ नि त, कसैले अब जस्तै मुभीमा खेलेर हुन्छ या कसैले अरू राम्रो राम्रो काम गरेर मिन्स अरू सेक्टरबाट जस्तै अरू पढाइबाट अगाडि बढेर पनि मिन्स थुप्रो क्षेत्र हुन्छ। तपाईँले किन मोडलिङलाई नै छान्नुभयो?
मोडलिङमा चाहिँ मैले त्यही कारणले छानेँ किनकि मोडलिङ भन्दाखेरि चाहिँ मलाई चाहिँ अब ऱ्याम्प वकहरू भयो, त्यसो चाहिँ मन पर्थ्यो कि। अन्त स्टाइलिस लुगाहरू लगाउनु नि त्यसो चाहिँ मन पर्थ्यो। अन्त सबैले पनि मलाई सानोदेखिको भन्थ्यो थियो राम्री छ हो, केही मिस इन्डियातिर चाहिँ नि त्यसोतिर चाहिँ अब अलिकति त्यो गर त हुन सक्छस् भनेर चाहिँ अब फ्यामिलीहरूले चाहिँ भन्थ्यो हो। त्यतिखेर चाहिँ म गर्नु सकेन किनकि अब मैले छिटो बिहा पनि भइहाल्यो मेरो चाहिँ हो।
तपाईँले किन मिन्स बिहा परिवारबाट तपाईँको जुन यो इच्छा भन्नुभयो नि, सानोमा कतिको सपोर्ट हुन्थ्यो तपाईँको परिवारबाट? तपाईँको परिवार माइतीको ब्याकग्राउन्ड के रहेको छ?
हजुर, सानोमा चाहिँ अब यस्तो नि म्याम कि परिवारको चाहिँ अब म चाहिँ एउटा आर्मी फ्यामिली ब्याकग्राउन्डबाट हो कि म्याम।
छोरी पनि आर्मीकै हुनुहुन्छ?
हजुर, आर्मीकै हो कि म्याम।
हजुर।
अन्त हाम्रो चाहिँ आर्मी फ्यामिलीको भित्र चाहिँ यसलाई चाहिँ बेसी बढावा दिँदैन, किनकि हामी चाहिँ अब भने चाहिँ अर्डिनेन्सको हो, अर्डिनेन्समा चाहिँ बेसी चाहिँ मधेसी पल्टनहरू हुन्छ कि मधेसीहरू हुन्छ। अन्त उनीहरूको नजरियामा चाहिँ अब छोरी चेलीहरूलाई चाहिँ अब प्यान्ट टी सर्ट लगाउँदाखेरि पनि उनीहरूको लागि धेरै नै ठुलो कुरा हुन्छ कि उनीहरू चाहिँ त्यसलाई चाहिँ राम्रो भन्दैन, सोच्दैन, उनीहरूको नजरिया राम्रो हुँदैन। अब हामी छोरी चेलीले चाहिँ अब प्यान्टहरू भयो, टी सर्टहरू लगाएको, अन्त सानोदेखिको चाहिँ कुर्ता पाइजामै लगाएको नि म्याम, सानोदेखिको कुर्ता पाइजामा लगाएको।
कति उमेरमा बिहा गर्नुभयो?
मैले चाहिँ 18 इयर्समा म्याम।
मग्नी बिहा गर्नुभयो?
हजुर, मग्नी बिहा म्याम।
तपाईँ खुसी हुनुहुन्छ बिहा गरेर?
हजुर म्याम, एकदम खुसी छु म त।
तपाईँले अहिले आएर अब तपाईँ मिसेस निशा सुब्बाको यो टाइटल हो नि त होइन, तपाईँले विवाह गरेर यो मोडलिङमा तपाईँले पाइला राख्नुभयो र तपाईँ विजेता पनि हुनुभयो सिक्किम टप मोडलमा। के मिन्स के लाग्छ यो जुन चाहिँ उपाधि पाउनु भएको छ यसले तपाईँलाई तपाईँको सपना पुरा गर्न र तपाईँको जुन इच्छा थियो सानोदेखिको त्यसलाई अझै अगाडि बढाउन कतिको सक्छ जस्तो लाग्छ?
यसमा चाहिँ मलाई लाग्छ कि म्याम म चाहिँ मलाई चाहिँ अब यतासम्म मात्रै रुक्ने होइन म्याम, म चाहिँ यसलाई चाहिँ अलिकति अझै अगाडिसम्म चाहिँ लैजान चाहन्छु। म चाहिँ चाहन्छु कि आफूलाई चाहिँ अझै रिप्रेजेन्ट गरौँ के, किनकि अब खालि सिक्किममा मात्रै होइन, अब सिक्किममा चाहिँ मैले चाहिँ अब अलिकति अचिभमेन्ट गरेँ। मेरो चाहिँ अब जति चाहिँ सपना मेरो थियो सानोदेखिको चाहिँ अब मेरो सपना चाहिँ अलिक माथिसम्म नै हो कि म्याम, यहाँसम्म मात्रै अलिक सीमित छैन, अलिकति माथिसम्म नै हो। अन्त म चाहन्छु कि मेरो चाहिँ यस्तो सपना छ कि अब मैले अब यता सिक्किमको भित्र चाहिँ सो उपाधि पाएँ मैले चाहिँ एउटा चाहिँ। अन्त त्यसपछि चाहिँ म चाहिँ अब बाहिरतिर चाहिँ नर्थ इस्टतिर भयो हो, अन्त त्यस पछाडि चाहिँ मिसेस इन्डियातिर पनि म चाहिँ पार्टिसिपेट गरौँ, अन्त आफ्नो सिक्किमको चाहिँ नाम चाहिँ उता पनि अलिकति रिप्रेजेन्टहरू गरौँ म्याम।
मोडलिङ क्षेत्रबाट है।
हजुर म्याम।
तपाईँले भन्नुभयो कि फ्यामिली है तपाईँको आर्मी ब्याकग्राउन्डबाट र जुन क्षेत्र थियो त्यहाँ अलिकति बढावा दिँदैन भनेर, र अहिले पनि तपाईँको हस्बेन्ड आर्मीबाटै मैले जानकारी पाउँदा आर्मीबाटै हुनुहुन्छ र माइतीको आर्मी ब्याकग्राउन्ड र विवाह पछिको आर्मी ब्याकग्राउन्डमा के फरक छ तपाईँको सपना पुरा गर्नको निम्ति?
माइतीको अन्त चाहिँ यता विवाह गरेपछि चाहिँ फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मलाई चाहिँ यस्तो छ कि मेरो चाहिँ आफ्नो माइतीको फ्यामिलीको सपोर्ट भन्दा चाहिँ मलाई चाहिँ मेरो ससुरालीको सपोर्ट चाहिँ धेरै छ। उनीहरू चाहिँ मलाई हर चिजमा चाहिँ सपोर्ट गर्नुहुन्छ म्याम। उहाँले चाहिँ मलाई चाहिँ अब मेरो चाहिँ के के ड्रिम्सहरू छ नि, अब जस्तो कि म अब यो सिक्किम टप्स मोडल अहिले भर्खर मैले जोइन गरेँ, त्यस पछाडि पहिला चाहिँ मैले चाहिँ DRD super मम त्यसमा पनि मैले पार्टिसिपेट गरेको। अन्त त्यसमा पनि मेरो चाहिँ ससुरालीपट्टि चाहिँ अलिक बेसी नै सपोर्ट थियो, उहाँले नै मलाई चाहिँ लैजानु भयो, गराउनु भयो हो। अन्त त्यस पछाडि चाहिँ मैले चाहिँ अझै एउटा अझै सो गरेको थिएँ म्याम, त्यो एउटा रियालिटी सो छ कि स्टार प्लसमा चाहिँ सबसे स्मार्ट कौन, त्यसमा पनि मैले पार्टिसिपेट गरेको। म अन्त मेरो हस्बेन्ड चाहिँ उता गएर चाहिँ त्यहाँ आफूलाई चाहिँ आफ्नो सिक्किमलाई चाहिँ रिप्रेजेन्ट गरेको त्यहाँनिर पनि।
भनेपछि जति पनि प्लेटफर्महरू यस प्रकारको यो तपाईँलाई रहर लागेको प्लेटफर्महरू सबैमा जानुहुन्छ?
हजुर म्याम, म सबैमा जान्छु। अन्त यो चाहिँ अब यो भनेको चाहिँ मैले चाहिँ किन यसमा चाहिँ मलाई बेसी इन्ट्रेस्ट थियो भन्दाखेरि चाहिँ अब म चाहिँ एउटा सिक्किमको बुहारी हो भन्दाखेरि चाहिँ पहिला चाहिँ मलाई चाहिँ सिक्किमको चाहिँ एउटा चाहिँ हुन्छ नि म्याम, एक एउटा चाहिँ नाम हुन्छ नि, आफ्नो चाहिँ एउटा आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी चाहिँ मलाई बनाउनु थियो कि म्याम, त्यही कारण चाहिँ।
आफ्नो आइडेन्टिटी सिक्किमलाई रिप्रेजेन्ट गरेर।
हजुर म्याम, सिक्किमलाई चाहिँ रिप्रेजेन्ट गरेर।
तपाईँ निशा सुब्बा हुनुहुन्छ है, नेपाली हुनुहुन्छ नि, तर तपाईँ बोल्दा बोल्दै कहीँ न कहीँ लाग्छ कि नर्थ इस्टबाट, मेघालयबाट हो या आसामको मिन्स अरू कुनै कम्युनिटीबाट हो कि भन्ने प्रकारको तपाईँको नेपाली भाषा भइरहेको छ नि त। अलिकति बताउनु मिल्छ तपाईँको भाषा किन यस प्रकारको अलिकति अप्ठ्यारो अप्ठ्यारो खालके भएको?
हजुर म्याम, किनकि भन्दाखेरि चाहिँ अब म सानोदेखिको चाहिँ जन्मदेखिको चाहिँ आमा बाबासँग बसेको थिएँ क्वार्टरमा चाहिँ। अन्त म चाहिँ अब हर ठाउँमा इन्डियाको चाहिँ अब राजस्थान पनि बसेको, गुजरात पनि, चण्डीगढ पनि, हर 3-3 वर्षमा चाहिँ हामीहरूको चाहिँ स्कुल पनि फेर्ने, साथीहरू पनि फेर्ने हो।
कहाँ बस्नु भएको?
अन्त त्यतिखेर चाहिँ अब हामीलाई चाहिँ अब सानोदेखिको चाहिँ अपब्रिङ्गिङ हामीहरूको चाहिँ अब क्वार्टरतिर भयो नि, आर्मी क्वार्टरतिर भयो। अन्त त्यसमा चाहिँ हाम्रो चाहिँ गुजराती भयो, मद्रासी भयो, पन्जाबी भयो नि, त्यही सबै चाहिँ हामीहरू चाहिँ अब ल्याङ्ग्वेजहरू बुझ्छ, उनीहरूलाई पनि हामीले बुझ्छ। अब हामीले चाहिँ अब जस्तो नेपालीहरूले चाहिँ अब कुनै पनि अब कास्टलाई लिएर चाहिँ भन्छ नि, अब हेर्नु बित्तिकै चाल पाइहाल्छ कि ए यो चाहिँ अब यस्तो खाले रहेछ भन्ने चाहिँ हुन्छ नि। अब मैले पनि अब बेसी अब यता मतलब साइड साइडमा चाहिँ हर ठाउँमा गएर चाहिँ मैले चाहिँ अब अरूलाई चाहिँ चिनिहाल्छु कि ए यो मान्छे चाहिँ अब यस्तो रहेछ, अब यो जस्तो कोही बिहारी हो या कोही बङ्गाली हो, अब उनीहरू चाहिँ हजुर हामीले चाहिँ चिनिहाल्छ कि उहाँ मान्छेले चाहिँ यस्तो रहेछ।
चिनिहाल्छ। मिन्स तपाईँको भन्नुको मतलब चाहिँ डिफ्रेन्ट कम्युनिटीसँग बस्दा बस्दा चाहिँ तपाईँको भाषा पनि मिन्स यस प्रकारको अलिकति अप्ठ्यारो अप्ठ्यारो नेपाली भएको।
हजुर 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 म्याम, त्यसै।
अब तपाईँले भन्नुभयो तपाईँ म्यारिड है, 18 वर्षमा बिहा गर्नुभयो, धेरै सपनाहरू अधुरो हुँदा हुँदै तपाईँको बिहा भयो नि त। धेरै कम भाग्यमानी हुन्छन् बिहा पछाडि पनि आफ्नो सपना पुरा गर्ने सपोर्ट पाइन्छ है। तपाईँ म्यारिड लाइफसँग एकदम खुसी हुनुहुन्छ किनभने मग्नी बिहा छ तपाईँको, म्याक्सिमम् प्रायः अचेल लभ म्यारिजमा त खुसी नहुने है, पछि गएर फेरि सोसाइटी यति हल्का भएको छ, अलग बस्ने एउटा बेसी बढेर गएको छ, एका दुस्रालाई सपोर्ट नगर्ने समाज भएर गएको छ। तपाईँ आफ्नो हस्बेन्डसँग एकदमै खुसी हुनुहुन्छ?
हजुर म्याम, त्यो त हो नि म्याम। किनकि सपोर्ट भन्दाखेरि चाहिँ मेरो हस्बेन्डहरूको बेसी सपोर्ट छ। अन्त म चाहिँ यसो भन्छु नि सबैहरूलाई चाहिँ, अब तपाईँहरूलाई चाहिँ अगाडि बढ्नु छ भने चाहिँ छोरी चेली जोहरू पनि हुनुहुन्छ, छोरी चेलीहरू चाहिँ भन्छु कि म आफ्नो चाहिँ नि आफ्नो घरको चाहिँ त्यो हुन्छ नि आफ्नो एउटा संस्कार हुन्छ नि, त्यो संस्कारलाई चाहिँ अन्त आफ्नो घरको मान मर्यादा प्रतिष्ठाहरू हुन्छ नि, त्यसलाई चाहिँ नि हमेसा नै याद गरिराख्नुपर्छ कि तपाईँ जुनै पनि फिल्डमा जाओस् त त्यो चिज चाहिँ कहिले भुल्नु हुँदैन। त्यो चिज चाहिँ अब हामीले चाहिँ अब बिर्सेर चाहिँ अब हामी चाहिँ अब अलिक मतलब कि कसले चाहिँ सर्टकट अप्नाउनु खोज्छ, त्यो चाहिँ सर्टकट अप्नाउनु भएन, किनकि त्यो सर्टकट चाहिँ नि धेरै दिनसम्म चल्दैन। जसले चाहिँ अब हार्डवर्क गर्छ नि त्यसको चाहिँ मतलब मलाई लाग्छ एक्सपिरियन्स गर्दा चाहिँ हार्डवर्क गरेर चाहिँ अगाडि बढेको चाहिँ उनीहरू चाहिँ सक्सेस पाउनु सक्छ। अन्त हामीले चाहिँ यस्तो आफ्नो फ्यामिली सपोर्ट पनि पाउँछ, किनकि हामीलाई चाहिँ थाहा छ कि हामीलाई चाहिँ अब हामीलाई थाहा छ कि हामीले चाहिँ अब एउटा चाहिँ जुनै पनि फिल्डमा जाँदैछ, हाम्रो भित्र हुनुपर्छ कि उनीहरूले पनि हाम्रो माथि ट्रस्ट हुनु पऱ्यो नि फ्यामिलीलाई चाहिँ कि मेरो बुहारी चाहिँ अब यस्तो ठाउँमा जाँदैछ भन्ने चाहिँ अब मेरो बुहारीलाई चाहिँ थाहा छ कि उसले चाहिँ अब मतलब उनीहरू चाहिँ हाम्रो माथि बिलिभ गर्छ नि कि मेरो बुहारीले चाहिँ अब त्यस्तो मतलब गलत कदम उठाउँदैन, केही पनि सक्सेस पाउनु लागि चाहिँ उहाँले चाहिँ जे पनि गर्यो भने चाहिँ एउटा हार्डवर्कले चाहिँ अगाडि बढ्छ।
भनेपछि एउटा जुन चाहिँ रामायणमा उदाहरण दिएको छ नि त, सीताले पनि लक्ष्मण रेखा पार गर्दाखेरि उहाँलाई हरण भएको थियो नि त, त्यो एउटा रामायणले एउटा जीवनशैलीको उदाहरण दिएको हो नि त, मानव जीवनशैलीलाई। भनेपछि त्यो लक्ष्मण रेखा जुन सीताले नाग्यो, त्यस्तो प्रकारको लक्ष्मण रेखा हाम्रो जीवनमा धेरै आउने गर्छ, त्यसलाई नाग्नु हुँदैन भनेर मान्नुहुन्छ?
हजुर म्याम, त्यो त हो नि म्याम, किनकि हामीलाई चाहिँ आफ्नो लिमिट चाहिँ हमेसा याद हुनुपर्छ कि, किनकि हामी चाहिँ जुनै पनि फिल्डमा जाँदाखेरि चाहिँ अब छोरी चेलीहरूलाई चाहिँ अब बेसी नै अब कुनै पनि फिल्डमा होस् न म्याम, उनीहरूले चाहिँ छोरी चेलीहरूलाई चाहिँ अब राम्रो भन्दैन। उनीहरू सोसाइटीले त भन्छ नि छोरी चेलीहरूको त काम चाहिँ खालि घरमा बस्नु, खाना बनाउनु, नानीहरूलाई हेर्नु नि, त्यस्तो मात्रै हुन्छ नि। अन्त उनीहरूको सोचाइमा चाहिँ अब छोरी चेली खालि घरमा बसेको मनपर्छ, त्यतिखेर चाहिँ हामीहरू चाहिँ उनीहरूको लागि चाहिँ एकदम इन्सपिरेसन अन्त आइडियल हुन्छ जब घरमा बस्छ।
जब घरमा बसेर काम गर्छौँ।
हजुर, तर जब हामीले चाहिँ आफ्नो लागि चाहिँ स्ट्यान्ड लिन्छ नि, त्यतिखेर चाहिँ उनीहरू चाहिँ भन्छ कि ए यो चाहिँ सेल्फिस रहेछ या चाहिँ के भन्छ सेल्फिस।
आफ्नो कुरामा मात्रै अगाडि बढ्नु, आफ्नो मतलब।
हजुर, आफ्नो रेस्पोन्सिबिलिटी के थाहा भयो राम्रोसँग निभाउनु सक्दैन कि नि, त्यसो उनीहरू चाहिँ सोच्नु थाल्छ, नेगेटिभ कमेन्ट्सहरू गर्नु थाल्छ कि त्यस्तो हुँदो रहेछ सोसाइटी भनेको चाहिँ।
ओके, तपाईँलाई धेरै धेरै बधाई पनि, फेरि पनि फाइनलिस्ट हुनुभएको छ सिक्किम टप मोडलको। र के भन्न चाहनुहुन्छ विशेष गरी अन्तिममा सम्पूर्ण घर आमाहरूलाई है, तपाईँ घर आमा भएर आज आफूलाई अझै अगाडि बढाउने आफ्नो श्रीमान आफ्नो ससुरालीको पक्षको साथ लिएर के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु सबैहरूलाई चाहिँ कि being a girl always be proud yourself, किनकि आफ्नै माथि चाहिँ तपाईँलाई चाहिँ हमेसा प्राउड गर्नुपर्छ, आफ्नो माथि भरोसा गर्नुपर्छ। किनकि तपाईँहरूलाई चाहिँ आफ्नो माथि भरोसा गर्नुभयो भने चाहिँ तपाईँको डल्लै परिवारले चाहिँ तपाईँलाई सपोर्ट गर्छ, तपाईँको माथि ट्रस्ट गर्नुहुन्छ है। अन्त म अन्तिममा भन्न चाहन्छु कि love yourself and believe yourself.
Thank you. र विशेष गरी तपाईँको नाम के भन्नुभयो?
मेरो नाम विजय कुमार सुब्बा।
विजय कुमार सुब्बा है। आज एकदमै प्राउडली है तपाईँको वाइफले आज आफ्नो श्रीमानलाई छेउमा राखेर मेरो ससुराली र श्रीमानको सपोर्टले म आज यहाँ पुगेँ भनेर उहाँले भन्नुहुँदैछ है। समाजमा आज विशेष गरी सिक्किम आफू हामी जुन समाजमा बस्छौँ त्यसकै कुराकानी गर्नुपर्दा सिक्किममा आज ब्रोकन फ्यामिलीहरू धेरै छन् है। हस्बेन्ड वाइफसँग खुसी नभएको, वाइफ हस्बेन्डसँग खुसी नभएको र एकदमै आफ्नो आफ्नो दुनियाँमा हिँडेर नानीहरू छ भने त्यो नानीहरूको पनि भविष्य अँधेरोमा रहेको उदाहरण धेरै छन् है। परिवारको सपोर्ट जुन तपाईँले दिइरहनु भएको छ आफ्नो श्रीमतीलाई, के लाग्छ तपाईँलाई? तपाईँलाई डर लाग्दैन? किनभने यो क्षेत्र चाहिँ अलिकति डराउँछ है, किनभने बाहिर अब राम्री अझै देखिन्छ, ठुलो प्लेटफर्म जाँदा लु मिन्स गलत बाटोमा पनि जान्छ कि भन्ने नै प्राय हुन्छ नि त। तपाईँको विचार के रहेको छ यसमा?
मेरो विचार चाहिँ खै अब हाम्रो मिसेस अब उसले मिसेस मोडलमा जानुभयो होइन, मलाई त खुसी लागेको छ। ऊ मिसेस मोडल बन्नुभयो सिक्किमको, गर्व भइरहेछ आफैलाई, उसको खुसी नै मेरो खुसी हो है। अरू फर्स्ट अफ अल यो सबैजनाले सोच्नुहुन्छ कि तपाईँले मिसेसलाई यता पठाउनु भयो, डर लागेन तपाईँले पनि सोध्नुभयो है। तर अब डराउनु त किन र, हामी लौरे मान्छे, पल्टने मान्छे, अब त्यसरी नै सोच्यो भने त अब मिसेस त घरमा हुन्छ, हामीले त छोडेर जानु पर्यो उसलाई त। छोडेर जाँदा त्यस्तो भएर घरमा त्यस्तै बिग्रिने ऊ हुने मान्छे त घरमा बसेपछि पनि बिग्रिन्छ होइन। त्यस्तो सोच्नु भएन आफूले।
अब पल्टने, हामी पल्टने भएर अब उसलाई सपोर्ट गरिरहेको छु कि हामी त जहिले पनि अब जाँदाखेरि उसलाई हेरेर जानु पऱ्यो कि एक महिनाको लागि आउँछ, कहिले 25 दिनको लागि, कहिले 20 दिनको लागि आइन्छ, आएर साथमा बसेर मजाले खुसियाली मनाएर जाइन्छ होइन। उहाँलाई चाहिँ त्यही कारण म सपोर्ट गर्छु कि तिमी जाऊ, जहाँसम्म तिमी उयो गर्नु सक्छौ गर होइन, तिमीले म हजुर
त्यसो त 18 वर्ष हुँदा उहाँले बिहा गर्नुभएको, अब लगभग 36-37 वर्ष उहाँ पुगिसक्नु भयो र मिन्स धेरै वर्ष भयो विवाहको है।
हजुर हजुर हजुर
एकदमै रेगुलर तपाईँले सपोर्ट गरिरहनु भएको छ उहाँबाट, एकदमै उहाँले जुन भन्नुभयो कि ससुरालीबाट धेरै माया पाएको छु भनेर, र उहाँकोबाट पनि त्यस्तै नै मिन्स आफ्नो परिवारप्रति कस्तो तपाईँले पाइरहनु?
हजुर, उहाँको घर परिवार पनि पुरा सपोर्ट। मैले जहाँ पनि लगेँ कसैले भनेन, उनीहरूको मम्मीले पनि भनेन, उसलाई पनि मम्मीहरूले पनि पापाले पनि भन्नुहुन्छ ठिकै छ, जस्तो तपाईँले सोच्छ त्यस्तै गर्नुहोस् होइन, तपाईँहरूकै हो, तपाईँले नै अगर उयो गऱ्यो भने अब मैले नै उसलाई अब त्यस्तो सकेको इन्सानले हेऱ्यो भने मान्छेले झन् कसरी हेर्छ होला। अब हस्बेन्डले नै उसलाई त्यस्तो प्रकारले हेऱ्यो भने चाहिँ गाउँको मान्छेहरूले जति पनि इष्टमित्रहरूले कसरी हेर्ला। अब मैले नै उसलाई सपोर्ट गरिरहेको छु भने त उहाँहरूले पनि सोध्छ कि आफू भरोसा छ होइन, उसको वाइफलाई उसलाई भरोसा, वाइफको भरोसा छ कि यस्तो जाँदैन, यस्तोमा जाँदैन, यस्तो राम्रो नराम्रो काम गर्दैन, त्यस्तो भरोसा, उसको भरोसा मेरो भरोसा जित्नु पऱ्यो, उसले पनि मेरो भरोसा, म पनि उसको भरोसा जित्छु होइन। त्यसरी नै हजुर हुनैपर्छ।
भनेपछि एका दुस्रामा ट्रस्ट चाहिँ एकदमै हुनु पर्यो है, किनभने कति चाहिँ सपोर्ट कोही बेला श्रीमानको सपोर्ट पाउँदा पाउँदै पनि श्रीमती गलत बाटोमा गएको र कोही बेला श्रीमतीको सपोर्ट पाउँदा पाउँदै पनि श्रीमान गलत बाटोमा गएको उदाहरण पनि धेरै छन् नि त। त एका दुस्राको ट्रस्ट चाहिँ हुनुपर्ने तपाईँलाई लाग्छ?
हजुर, एक दोस्रोमा हुनुपर्छ यो ट्रस्ट चाहिँ। अगर ट्रस्ट चाहिँ गर्नु सकेन भने, जस्तो उसलाई अब मैले भरोसै गर्नु सकेन भने त फेरि ऊ पनि कहाँ जाओस्, के गरोस्, घरमा बसेर पनि के गरोस्, उसको इच्छा हो। उसले अब आफू जब बनिनु चाहन्थे तब उसले बन्नु पाएन, हामी छिटो बिहा पनि भइसकेको थियौँ होइन। अब उसको इच्छा चाहिँ अब बिहा गरेर पनि गर्नु सकिन्छ भने चाहिँ म जहिले पनि अलवेज अब उसको फर्मै रहन्छु कि तिमी गर, तिमी अगाडि बढ, जहाँसम्म बढ्नु सक्छ। फर्स्ट अफ अल उसले यसमा पनि जानुभयो, मिसेस मोडलमा पनि गएर पनि विनर पनि हुनुभयो, बडा खुसी
तपाईँलाई अघि आउँदै गर्दा धेरैले बाटोमा है बधाई दिँदै थियो नि त, कस्तो लागिरहेको थियो?
बधाई दिइरहेको छ। अनि हजुर बडा खुसी लाग्यो। म त आज बिहानदेखिको अस्ति मतलब जब ऊ विनर भयो उसलाई त बधाई पाएको छैन, मैले सबैभन्दा ज्यादा बधाई मैले पाइरहेको छु। फोनमा हेरेर सबैले कङ्ग्रेस दिइरहेको छ, बाटोमा हिँडिरहेको छ भने सबैले हाम्रो मामा माइजूहरू सबैले पनि बधाई दिइरहेको छ है। अनि हाम्रो खास म त यहाँनिर जति ज्यादा बस्नु पाउँदिनँ होइन, सपोर्ट चाहिँ मेनली सपोर्ट गर्ने चाहिँ उसको मेरो दिदीले चाहिँ म दिदीलाई भनिदिन्थेँ, दिदी ऊ बुहारीले उता यो इन्टरभ्यूको लागि जान्छ है, गएर यसो गरिदिनुहोस्, गएर उसँग मलाई अलिक हेल्प गरिदिनुहोस्। दिदी जानुहुन्थ्यो, दिदीले चाहिँ उयो गर्थ्यो, दिदी यो निशा दुतराज नन्दु दाजु ए भेना भन्नु तपाईँले, हाम्रो भेना हुनुहुन्छ, उहाँले अब पुरा सपोर्ट गर्नुहुन्छ उसले पनि। अनि गाउँघरको सबै मान्छेले पनि सपोर्ट गर्छ कि हो बुहारी राम्री छ, हुन्छ, त्यसो गर्दा हुन्छ। अब सबै
उहाँको अझै सपना रहेछ नि त है, किनभने उहाँले 18 वर्षमा बिहा गर्यो भन्नुहुँदैछ है। अब अहिलेको समयमा हेर्ने हो भने त 18 वर्ष एकदमै मिन्स नानी नै पनि काउन्ट हुन्छ है, सही तरिकाले उहाँहरू अगाडि बढ्न नसक्ने है, उहाँहरूको बुद्धि छिपेको हुँदैन र नानीमै तपाईँले बिहा गरेर उहाँको सपना चाहिँ अहिले तपाईँले पुरा गर्नुहुँदैछ र उहाँ अझै अगाडि बढ्छु भन्नुहुँदैछ नि त, कस्तो हुनेछ तपाईँको सपोर्ट?
होइन, म त उसको लागि नम्बर वानमै रहन्छु उसलाई म सपोर्ट गर्नुमा, किनभने उसको इच्छा जो उसको खुसी जो खुसी छ त्यही नै मेरो खुसी हो होइन। उहाँ अब आफ्नो स्टेप उसले जसरी चलाउनु हुँदैछ ऊ राम्रै प्रकारले चलाउँछ होला, किनभने हामी टाढोमा बसेर पनि अब उसलाई सपोर्ट गरिरहेको छु म। किनभने म त अब एक्चुअलमा के भने अब मैले भनिहालेँ तपाईँलाई कि म एक महिनाको लागि कहिले 2 महिनाको छुट्टी आउँछु, ज्यादा म उसँग बस्नु पनि पाउँदिनँ। तर पनि अब मैले नै उसलाई सपोर्ट गर्नुपर्छ, किनभने मैले गरेन भने उसको पनि मन टुट्छ, दिल टुट्छ। अरू हस्बेन्डले अगर सपोर्ट गरेन भने उहाँलाई कसले गर्छ र? अनि अहिले म पन्जाबमा छु।
तपाईँको ड्युटी कहाँ छ अहिले? पन्जाबमा हुनुहुन्छ है।
हजुर,
र के भन्न चाहनुहुन्छ अन्तिममा, मिन्स परिवारको यदि होइन आमा बाउको सपोर्ट है, परिवारको सपोर्ट भनौँ न, त्यसमा कुनै पनि रूप हुनसक्छ, कोही श्रीमान श्रीमती, बाबु आमा, छोराछोरी, कोही बेला छोराछोरीले बाबु आमालाई सपोर्ट गर्नुपर्ने सिचुएसन हुन्छ भने मिन्स एउटा इन्टरलिङ्क्ड हुन्छ नि त। पारिवारिक सपोर्टको कतिको आवश्यकता पर्छ कुनै पनि क्षेत्रको निम्ति?
म अन्तिममा म यही भन्न चाहन्छु, सबै परिवारले चाहिँ उहाँ अब आफ्नो बुहारीलाई भयो, मिसेसलाई भयो सपोर्ट गर्नुहोस्, किनभने उहाँको सपोर्टले अगाडि बढ्ने चान्स हुन्छ उहाँलाई पनि होइन। अनि उहाँलाई सपोर्ट पाउनु भयो भने कति उसको मन पनि खुसी हुन्छ कि जबसम्म आफूले सपोर्ट पाउँदैन, जबसम्म भरोसा। अनि हस्बेन्ड वाइफलाई म भन्न चाहन्छु कि एक दुसरामा भरोसा गर्नुहोस्, तपाईँहरू एक दुसरामा भरोसा गर्नु सकेन भने चाहिँ तपाईँहरूको घर टुट्ने डर हुन्छ, बसी बसी पनि घरमै बसी बसी पनि टुट्ने डर हुन्छ।
मोडलिङ मात्रै छोडिदिनुहोस्। अनि त्यही कारणले भरोसा जित्नु पऱ्यो। अब घरमै तपाईँहरू ड्युटीमा जानुहुन्छ, यहीँबाट यहाँ भरे बिहान बेलुकासम्म आउनुहुन्छ, तपाईँले ट्रस्टै गर्नु भएन भने फेरि ड्युटीमा लिएर जानुहोस् फेरि, होइन? त्यस्तो ट्रस्ट गर्नुपर्छ होइन, मिसेसलाई आफूले भरोसा गर्नु पऱ्यो कि अब मिसेस घरमा छ त्यस्तो भएर अब घरमा हुँदा पनि उसले अब त्यस्तो गरिरहेको छ होइन, मिसेसको लागि ऊ ट्राई गरिरहेको छ, उहाँले अब त्यत्रो घर सम्हालेर पनि गर्नु चाहनुहुन्छ भने।
एउटा प्रश्न चाहिँ उहाँले घर चाहिँ कतिको हुनु त उहाँले मैले सम्हालेको छु उहाँले आफै त भन्नुभयो नि त, किनभने घर तब बिग्रिन्छ जब एक क्षेत्रलाई मात्रै प्रायोरिटी दिन्छ नि त। जस्तो सपोज उहाँले मोडलिङलाई मात्रै प्रायोरिटी दिएर घरलाई लातालिङ्ग राख्यो भने त त्यो अगाडि बढ्नु सक्दैन।
हजुर,
घरलाई चाहिँ कतिको सम्हाल्नु हुँदैछ उहाँले?
होइन, घरमा अब हाम्रो दुईजना नानी छ है।
नानी पनि छ।
हजुर, एकजना नानी यता नाम्चीमा पढ्नु हुँदैछ होइन, अनि एउटा नानी यहीँ सानै हुनुहुन्छ। अनि अब उसले अब त्यस्तै हो भने मोडलिङमा मात्रै ध्यान दियो भने त नानी पनि त उ हुन्थ्यो। नानी पनि राम्रो सम्हालिरहेको छ, घर पनि सम्हालिरहेको छ, सबै कुरो सम्हालिरहेको छ होइन। म छुइनँ, नत्र अब घरमा उसले मोडलिङ मात्रै गरिरहेको त म त घरमा मलाई साह्रो पर्थ्यो होला, तर उसले म छुइनँ, घरमा सबै सम्हालिरहेको छ, नानीहरू सम्हालिरहेको छ, सबैलाई सम्हालेर उसले स्टेप बढाउँदैछ भने हामीले सपोर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले सबै मिलेर त्यसको सपोर्ट गरेको छ भने चाहिँ मिसेस पनि खुसी हुन्छ, उसको पनि अलिक इच्छा पुरा हुन्छ, घर पनि राम्रो हजुर, घर पनि राम्रो सम्हालिन्छ, त्यस्तो भन्न चाहन्छु।
घर पनि राम्रो सम्हालिन्छ। हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई अनि best wishes for the future दुईजनालाई।
Thank you so much.
okay, तपाईँले अहिले सुन्नुभयो है, यो पनि एउटा उदाहरण स्वरूप हामीले यो भिडियो लिएर आएका छौँ।
Thank you, thank you.
निशा सुब्बाको जुन चाहिँ उपलब्धि सँगसँगै एउटा विशेष सन्देश र परिवारमा अगाडि बढ्नको निम्ति दुवैबाट कस्तो सपोर्ट हुनुपर्छ है। महिलाहरूमा पनि हामीले देख्ने गर्छौँ जब उहाँहरूलाई अपर्च्युनिटीहरू पाउने गर्छन्, उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी सम्पूर्ण बिर्सेर त्यो अपर्च्युनिटीमा मात्रै ध्यान दिँदाखेरि पनि एउटा कोल्टे भएर जान्छ र घर बिग्रिने भरपुर सम्भावना हुन्छ र बिग्रिएको उदाहरण पनि हामीले धेरै देखेका छौँ भने यता घर मात्रै सम्हाल्दाखेरि पनि कतिपय सपनाहरू घरभित्रै हराएर गएका, मरेर गएका उदाहरण पनि छन्। र यदि यसरी परिवारको सपोर्ट पाइयो भने दुवै कुरा स्मुथली प्रकारले अगाडि बढ्न सक्छ भन्ने पनि आज निशा सुब्बा अनि उहाँको जुन चाहिँ श्रीमानले उदाहरण दिनुभएको छ समाजमा। र यस्तै प्रकारको अन्य इन्सपाइरिङ भिडियोहरू लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।